ललितं या पदात्कृत्य भुङ्क्ते गोदा तस्यै नम इदमिदं भूय एवास्तु भूयः। समुद्रवर्षनेत्र एकं तं हस्तं न गोपाय समुद्रान्तं प्रविश्य पूरयित्वा शब्दयित्वा आरुह्य कल्पादिभूतस्य विग्रहवद् देहे श्यामतां प्राप्य महासुन्दरभुजस्य पद्मनाभस्य हस्ते चक्रवद् विद्युतं प्रकाश्य दक्षिणावर्तवद् शिरं गर्जयित्वा विलम्बं सालं विसृष्टशरवद् वृष्टिवत् सुखालोके वृष्टिं कुरुता अस्माभिः अपि मार्गशीर्षावगाहनाय सन्तुष्य भो जानता स्म छन्द। जगज्जननी श्री गोदामाजी भूदेवी हुनुहुन्छ, पृथ्वी देवी नै हुनुहुन्छ। विष्णुचित्त स्वामीको दिव्य त्यो पुष्प वाटिका तुलसी वन वाटिकाबाट प्रकट हुनुभएकी विष्णुचित्त स्वामीले साक्षात् सीताजी जसरी प्रकट हुनुभएको थियो, जनकपुरका राजाले यज्ञभूमि ज्योतिको अवसरमा त्यो शिवबाट प्रकट हुनुभएको थियो। जनक राजाले स्वीकार गर्नुभयो छोरीको रूपमा, त्यस्तै प्रकारले गोदामा विष्णुचित्त स्वामीले पनि स्वीकार गर्नुभयो। साक्षात् भूदेवी भनौँ, सीताजी भनौँ, विभिन्न रूपले अवतार लिने साक्षात् लक्ष्मीजी नै हुनुहुन्छ। लक्ष्मीजीले सबैलाई स्वीकार गर्नुहुन्छ। भगवान्ले उसको कर्म हेरेर पनि विचार गर्नुहुन्छ, स्वीकार गर्ने कि नगर्ने, तर लक्ष्मीजीले सबैलाई स्वीकार गर्नुहुन्छ। माताको त्यो कर्तव्य हो। आज चतुर्थ दिवसमा गोदामाजीको अनुभव छ। 5 लाख घरका गोप बालिकाहरूको साथमा म छु, व्रत गर्दैछु। व्रज बालिकाहरूले जसरी पहिले एक महिनाको व्रत गरेर भगवान्लाई प्राप्त गरेका थिए, त्यस्तै प्रकारले आफूले पनि 5 लाख घरका गोप बालिकाको साथमा म छु भन्ने भावना लिनुभएको छ। आफूलाई गोप बालिका नै सम्झिनु भएको छ। बालिकाहरूको जस्तो स्वरूप हुन्छ त्यस्तै आफूलाई पनि सम्झिनु भएको छ। म वृन्दावनमै छु भनी उहाँ सम्झिनु भएको छ उहाँले। उभय विभूतियुक्तस्य सर्वेश्वरस्य कृष्णरूपेण यह आगत्य स्वं नीचपदे स्थापयिता। भगवान उभय विभूति नायक भनिन्छ, वैकुण्ठा त्रिपाद विभूति भनिन्छ, उहाँको पनि नायक। यो ब्रह्माण्डमा अखिल ब्रह्माण्डका पनि नायक भगवान हुनुहुन्छ। भगवान सबैको अन्तरात्मा हुनुहुन्छ, सबैलाई नियन्त्रण गर्ने हुनुहुन्छ। विश्व ब्रह्माण्डमा जो जति जे जे हुनुहुन्छ, देवता हुन् चाहे मनुष्य हुन्, कोही हुन्, सबैको अन्तरात्मा बसेर सबैलाई नियन्त्रण पनि गर्नुहुन्छ। त्यस्ता सर्वेश्वर भगवान आज यहाँ कृष्ण रूपले आउनुभएको छ। कृष्ण रूपले आउनुभयो, जसरी वैकुण्ठाधिपति उहाँ जसरी सर्वेश्वर हुनुहुन्थ्यो, सबैलाई नियन्त्रण गर्नुहुन्थ्यो, त्यस्तो पनि नभएर सानो बनेर, निच पद भन्ने पनि सबैलाई दिएको छ। सानो पदमा सबैको नियामक अथवा सबैको अधीनमा रहने त्यस्तो बनेर बस्नुभएको छ। बालिकाहरूको, गोप बालिकाहरूको वचनलाई मान्ने, त्यो अनुसारले रहने, ओहो यिनीहरूले जे जे चाहन्छन् त्यो दिने, यस्तो बनेर बस्नुभएको छ। त मान्यौँ भगवान स्वयं सर्वेश्वर तिनै लोकका सबै लोकका स्वामी भएर पनि आज गोप बालिकाहरूको अधीन भएर बस्नुहुन्छ भनेपछि अरू देवताहरूको के अवस्था होला? त्यस हुनाले भगवानका जो भक्त छन्, भागवत छन्, उनको अगाडि सारा देवताहरूले आएर पनि प्रणमन्ति देवता यहाँ लेखेको छ। अरूको सबै देवताहरू पनि यसरी आएर बस्नुहुन्छ, सबै प्रणाम गर्ने भागवतजनहरूको, भागवत भन्नाले वैष्णवहरूलाई सम्झिनु पर्छ होइन, प्रणाम गर्नुहुन्छ अनि मात्र आफू स्वरूपमा रहने हुन्छौँ भन्ने सम्झिनुहुन्छ उहाँहरू। नभए त भगवान्ले के भन्नु होला? द्रवन्ती दैत्य प्रणमन्ती देवता शास्त्रले भनेका छन्। दैत्यहरू त टाढैबाट भाग्छन् भनेको छ, देवताहरूले आएर प्रणाम गर्नुहुन्छ भनेको छ। त्यस हुनाले भगवत समाश्रयण गर्नेहरूको प्रति देवताहरू पनि स्वयं आएर यसरी झुक्नुहुन्छ।
स्वपुरुषमभीक्ष पाशार्थम बद्धति किल यमतस्य कर्णमूले परिहर मधुसूदन प्रपन्नान प्रभुरवमन्य नृणाम न वैष्णवानाम। यमराजले पनि भन्नुभएको छ आफ्ना दूतहरूलाई, जुन दूतहरू पापीहरूलाई बाँधेर नरकमा ल्याउनुको निमित्त पासा लिएर बसेका छन्, त्यस्ता दूतहरूलाई पनि सुटुक्क गएर कानमा भन्नुहुन्छ, ल है ख्याल गर्नु, जो वैष्णव छन् उनीहरूको लागि म दण्ड दिने अधिकारमा छैन, अर्थात् उहाँहरूलाई म दण्ड दिन सक्दिनँ। प्रभु रवमान्य नृणाम न वैष्णवानाम, म वैष्णवहरूलाई दण्ड दिन मलाई अधिकार छैन, अरूलाई अधिकार छ। त्यस्ता वैष्णवहरूलाई चाहे उनीहरूले कुनै त्यस्तो कर्म गरे भने पनि दण्ड दिने अधिकार पनि भगवान्लाई छ, कहाँ दिनुहुन्छ, नरक आउने अधिकार छैन। यसरी यमराजले पनि भन्नुभएको छ भनेको छ। स्वपुरुषमभिष पाशार्थम, यो सबै भागवतमा छँदैछ नि, यो श्लोकहरू सबै छन्। त्यस हुनाले भगवान समाश्रयन्तातीनाम यत देवता अनुव्रतम कुरु, भगवानको आश्रयमा रहने समर्पित भनेको अगाडि देवताहरू पनि यसरी आएर झुक्नुहुन्छ। जसरी गर्नुपर्छ उहाँहरूको सेवा त्यसरी गर्नु छ। त्यस्तै प्रकारले यहाँ पर्जन्य देवता भनेर भन्नुभएको छ। पर्जन्य भनेको मेघ, मेघ देवतालाई पनि त आदेश दिनुहुन्छ नि गोदामाजीले। ग्वालबालहरू त अलगै छँदैछन्, बालिकाहरू साथमा छन्, सबै मिलेर पर्जन्य देवता वर्षा गर्ने देवतालाई बादल नभनेर देवता अलगै हुन्छन्, बादल त वर्षा गर्ने चिज हो त्यो त। अहं यत संसार किञ्चित कृत्यं प्राप्त स्वरूपो भविष्यामि। पर्जन्य देवताले पनि यसरी सम्झिनुहुन्छ कि यिनीहरूको सानिध्यमा गएर मैले केही कैङ्कर्य गर्न सकेँ, केही सहयोग गर्न सकेँ भने बल्ल म पनि वास हुनेछु, आफ्नो स्वरूपमा रहन सक्नेछु। त्यस हुनाले आज पर्जन्य देवताको प्रति गोदामाजीले भन्नुहुन्छ, समुद्र वर्ष नेत्र, हे वृष्टि प्रदान गर्ने हे देवता, हे पर्जन्य देवता, तपाईँले वर्षा गर्नुहोस् है भन्नुहुन्छ। तर उदार गुण लिएर अलिकति कहीँ गर्ने, चाहे पापी छन् यिनका नगर्ने, पुण्यात्मा छन् तिनीहरूका गर्ने, त्यस्तो वर्षा नगर्नु होला नि है। स्वकीय स्वीय उदार्य गुण किञ्चित अपि न्यून नकुरु, आफ्नो गुणलाई अलिकति पनि कम नगर्नु होला होइन। अब कसरी गर्ने, कस्तो वर्षा गर्ने भनेर भन्नु होला, त्यो पनि सुन्नुहोस्। तपाईँ समुद्रमा जल छ नि, सबै जल पिउनु होला है, अलिकति नछोडेर पिउनु होला, त्यसो धेरै जल हुन्छ। त्यस्तो जल लिएर तपाईँ आएर वर्षा गर्नुहोला, पुरै पेट भरेर फेरि थोरै जल लिएर होइन, वर्षा गर्नुहोला। आकाशमा जानुहोला, आकाशमा गएर गर्जना गर्नुहोला। ओहो, कस्तो श्याम रूप लिएर क्या, सेतो आकाशमा गरेर त वर्षा हुँदैन, श्याम वर्णको, न धेरै कालो छ न गोरो छ, त्यस्तो रूप लिनु होला। जस्तो भगवानको स्वभाव पनि त्यस्तै छ, श्याम वर्णको बनिदिनुहुन्छ होइन। सबैलाई कृपा वर्षा गर्नुहुने जो शरणमा आउँदछन्, प्रार्थना गर्दछन्, उनीहरूलाई कृपा वर्षा गर्नुहुन्छ। त्यस्तै प्रकारले हे मेघ देवता, तपाईँ पनि त्यही स्वभावको हुनुहुन्छ, त्यसरी वर्षा गर्नुहोला। अब आकाशमा अरूले पनि थाहा पाउनु भन्नुको निमित्त गर्जना पनि गर्नुपर्छ नि, यसरी गर्जना गर्नुहोला। भगवान्ले पाञ्चजन्य शङ्ख सङ्ग्रामको बिचमा बजाइदिनु भएको थियो नि, पाञ्चजन्य शङ्ख कौरव पाण्डवहरूको सङ्ग्रामको बिचमा बजाइदिनु भएको थियो। पाण्डवहरू त खुब खुसी भए, आहा कस्तो आनन्द। तर कौरवका सेनाहरू थर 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 काँपे। शङ्खको ध्वनि त एउटै हो नि। जो भगवानमा समर्पित भएका छन्, भगवानको आज्ञा अनुसार चल्नेछन्, उनीहरूले त्यो शङ्खको ध्वनि एकदम आनन्दको साथ हो हामीहरूको विजय हुन्छ भनेर सम्झे। कौरवको सेनाहरू लौ हामी हार्ने भयो भने थर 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 काम्न थाले। भगवानको एकै चिज पनि कसैको लागि त्यो अनुकूल हुन्छ, कसैलाई त्यो पनि प्रतिकूल हुन्छ। भगवानको ध्वनिलाई प्रतिकूल भयो। त्यस्तै प्रकारले भगवानको कृपा बर्सिरहेको छ, भक्तजनहरू त्यो कृपाको आनन्द छायामा बसेका छन्, तर तिनी विरोधीहरू थर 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 काँपिरहेका हुन्छन्। त्यस्तो हुन्छ। त्यस हुनाले हे पर्जन्य देवता, यति मात्र होइन, चम्किनु होला नि, बिजुली चम्किने भन्छ नि, चमक्क चम्किएर यसरी वर्षा गर्नुहोला। सबै संसारमा जति छन् सबैलाई सुख दिनुको निमित्त भगवानको सार्ग धनुष भनेर भनिन्छ। सार्ग धनुषमा एक बाण राखेर सट्ट छोड्ने बित्तिकै भगवान्ले जति सम्झिनुहुन्छ त्यति बाण आफै बन्दछ उनीहरू। एक बाण त छोड्नु भएको छ, 2, 4, 10 हजार लाख करोड सम्झिनु भने करोड करोड छोड्नुहुन्छ। त्यस्तै प्रकारले तपाईँले पनि हे पर्जन्य देवता सबैलाई सुख होस् भन्नको निमित्त यसरी वर्षा गर्नुहोला, त्यसरी चम्किनुहोला, यसरी शङ्खको ध्वनि जसरी गर्जन गर्नुहोला। त्यस हुनाले समुद्र वर्ष नेत्र भनेर भनेको छ। समुद्रमा गएर यसरी झर्ने भने त्यस्तो स्वभाव तपाईँको हुन्छ। भगवानको स्वभाव पनि कस्तो हुन्छ भने सृष्टि गर्ने संहार गर्ने पनि भगवानकै काम हो। तर आफैले लगेर ए ब्रह्माजीलाई सृष्टि गर्नु है उता आदेश दिनुभयो, शिवजीलाई संहार गर्नु है भनेर उता आदेश दिनुभयो। सृष्टि संहार अरूलाई दिएर आफूले के गर्नु, पालन गर्ने काम चाहिँ आफूले गर्नु, अरूहरूलाई त्यो पालन गर्ने काम स्वभावै हुँदैन सबैको। एकछिन मन लाग्यो भने पनि रिस पनि उठ्न सक्छ, हे यिनीहरूलाई के पालन गर्ने, म ठुलो भएर यिनीहरूको पालन गर्ने हो। तर भगवान् कस्तो हुनुहुन्छ, पालन गर्नुपर्ने हुन्छ सबै अन्तरात्माबाट पनि पालन गर्ने हुन्छ, तर सृष्टि संहार अरूद्वारा गराउनुहुन्छ। अरूद्वारा गराए पनि त्यो पनि भगवान्ले गरेको भनेर सम्झिनु पर्यो। सृष्टि पनि संहार पनि भगवान्ले गर्नुभएको हो। जस्तो यो घर भनौँ न, घरमा गएर कसैले सोधोस् बडा राम्रो घर रहेछ, कसले बनाएको, तपाईँले बनाएको किनेको, मैले बनाएको भन्छ नि त्यो घरवालाले। त्यसले बनाएको हो त, मिस्त्रीले बनाएको त कसैले भन्दैन नि। कसले बनाएको यो घर भन्दा मिस्त्रीले बनाएको त कसैले पनि भन्दैन। आफूले एउटा इँटा पनि जोडेको छैन, मैले बनाएको। त्यस हुनाले जसले लगाउँछ उसैले बनाएको भनिन्छ। त्यस हुनाले ब्रह्माजीले गरेको सृष्टि पनि भगवान्ले लगाउनु भएको हुनाले त्यो भगवान्कै सृष्टि भयो। शिवजीले संहार गर्नुहुन्छ, त्यो संहार पनि भगवान्ले लगाएर गर्नुभएको हुनाले त्यही नै हुन्छ। सृजामि तन्युगम हरोहरि तर्पस, श्रीमद् भागवतमा भनेको छ, ब्रह्माजीले भन्नुभएको छ, उनी भगवान्ले आदेश दिनुहुन्छ म सृष्टि गर्छु, उनी भगवान्ले आदेश दिनुहुन्छ शिवजीले संहार गर्नुहुन्छ। श्रीमद् भागवतमा पनि आएको छ, यहाँले सबै सुन्नुभएको छ होइन। त्यस हुनाले पालन व्यवहार स्वयं आफै गर्नुहुन्छ। यमादिनाम फेरि यमराजलाई के दिनुहुन्छ त? यो शास्त्रमा भगवानको आज्ञा छ नि त, यस्तो कर्म गर्नु, संसारको सुख चाहन्छ भने यस्तो गर, स्वर्ग चाहन्छ भने यस्तो गर्छ, होइन सधैँको लागि परम आनन्द मोक्ष चाहन्छ भने यस्तो गर भनेर भगवान आदेश। केही पनि नगर्ने, मन पर्दी जीवहरूको स्वादमा मन पर्दी खाएको छ, हेर्न डुल्न इन्द्रियहरूको अधीनमा बसेको छ। यस्तालाई त हे यमराजी तपाईँले गर्नु होला है, भगवान्ले यमराजलाई पनि आदेश दिनुहुन्छ। सबैलाई भगवानको आदेश अनुसार सबै गर्नु छ, भगवान चाहिँ पालन मात्रै गर्ने काम, अरू केही पनि नगर्ने त्यस्तो छ। त्यस हुनाले त्यही अब मैले भने झैँ पर्जन्य देवतालाई पनि गोदानमाजी भन्नुहुन्छ है, पापी होस् चाहे पुण्यात्मा होस्, यसका वर्षा गर्ने यसका नगर्ने नभन्नु होला, सबैलाई वर्षा गर्नु होला। भगवानको स्वभाव जस्तो छ त्यस्तै गर्नु होला। भगवान चाहे पापी होस् पुण्यात्मा होस्, शरणमा आउँछ भने उसलाई दिनुहुन्छ। स्वदीय भाग्यानुरूपमित देशतया कम इत परमेय सङ्कोच। त्यसो भने सङ्कोच नगरिकन वर्षा गर्नु। पापानमा शुभानमा बदारण प्लवङ्गमा कार्यम करुण हारण नकसी लाभरातिथि। जुन समयमा हनुमानजी लङ्कामा जानुहुन्छ, लङ्कामा सीताजी त पहिलेदेखि नै हुनुहुन्छ, वरिपरि राक्षसीहरू बसेका छन्, हप्काउँछन्, ल रावणलाई पति मलाई नभए तँलाई अहिले खाइदिन्छु। कसैले मुख बाहिर पनि देखाउँछन्, कसैले हातमा डन्डा लिएर देखाउँछन्, अहिले मार्छु कि भन्छन्। हनुमानजीले हेरिरहनु भएको थियो लुकेर, उनीहरूले पनि थाहा नपाउने, जगतले सीताजीले पनि थाहा नपाउने गरेर लुकेर हेरिरहनु भएको थियो। जब त्यसपछि अब रात्रिको समय हुन्छ, कुनै समय हुन्छ, राक्षसीहरू त त्यसो सुतिया पनि हुन्छन्, हनुमानजी आउनुहुन्छ, हजुरलाई दुःख दिने राक्षसी होइन, यी सबैलाई म अहिले खतम गरिदिन्छु भन्नुहुन्छ। तर सीताजीलाई कति दया छ। सीताजीले भन्नुभएछ, पापानमा शुभानमा बदरहरण प्लवङ्गमा कार्यम करुणा मारेन नकसी लाभ। हेर हनुमान, चाहे पापी हुन् चाहे पुण्यात्मा हुन्, तिनीहरू दयालु हुनुपर्छ। सबै पुण्यात्मा हुन्छन्, शुभ कर्म गर्ने हुन् चाहे जुनसुकै कर्म गर्ने हुन्, यिनीहरूले दया गर्नुपर्दछ, यिनीहरूलाई दया। यो आफ्नो स्वतन्त्र भएर यसरी मलाई हप्काएको गाली गरेको पनि होइन। रावणले जे जे भन्छ त्यही त्यही गरिरहन्छ। हनुमानजीलाई पनि भन्नुभएको छ त्यसरी हप्काउनु भएको छ, मार्छु भन्छु म तिमीहरू किन मार्ने, दया गर। त्यसो हुनाले वदन्तीनाम अस्माकं प्रकारो भवितव्य। त्यस्तै प्रकारले हे मेघ देवता, पर्जन्य देवता, यी सबै पापीहरू छ, यतातिर वर्षा गर्दिनँ, यी पुण्यात्मा छन्, यिनीहरूको चाहिँ वर्षा गर्नु नभन्नु होला, सीताजीको याद गर्नु होला। कसरी सीताजीले सबैलाई दया गर्नुपर्दछ। अहिले हनुमानजीलाई त प्लवङ्ग भन्नुभएको छ, प्लवङ्ग भन्नाले बुद्धि फाक्ने बानरको स्वभाव हुन्छ नि, हनुमानजीले पनि त्यो स्वभाव कहिले कहिले अपनाउनुहुन्थ्यो, उफ्रिने गर्ने। त्यस हुनाले त्यसरी गर्नुहोला। संसारमा पाप नगर्ने को छन्? न कश्चित् अपराध, पाप नगर्ने को छन्? पुण्यात्मा छु, पाप गर्दैन भन्दा भन्दै पनि आखिरमा पाप पनि बनिहाल्छ। त्यही पापलाई उपहार गरेर पापलाई नै लिएर जसरी सीताजीले रक्षा गर्नुपर्छ भन्नुभएको छ, त्यसरी नै तपाईँले गर्नुहोला, खुबसँग वर्षा गर्नुहोला। जसरी हनुमानजी जानुभएको थियो लङ्कामा सीताजीलाई पत्ता लगाउनुको निम्ति, सबैजना दुखी। अब किन दुखी भएको छ भनेर आदेश दियो बानरहरूलाई, है पत्ता लगाउनेले आउनु नभए तिमी खबरदार, तिमीहरूलाई म के गर्नेछु। यस्ता यस्ता पनि भए थियो, उनीहरूलाई दुखी थिए, कहिले जानकीलाई पत्ता लगाएर आउनु होला हनुमानजीले। तर हनुमानजीले पत्ता लगाएर आकाशमा उडेर आएर गर्जना गर्दै जब त्यो देखेका थिए बानरहरूले, सब खुसी भए। गर्जना गर्दै आउनुको तात्पर्य खुसी आयो, सबै खुसी भए। त्यस्तै प्रकारले हजुर तपाईँले पनि वर्षा गर्नुहोला। वर्षा गर्नाले के हुन्छ? सबैलाई आनन्द हुन्छ। वर्षामा पहिला के थियो भनेदेखि वर्षा भएन, वर्षा ब्रजमा किन भएन? ती गोप बालिकाले थुनेर राखेको हुनाले। पछि विचार गरे, ओहो वर्षा भएन, यिनीहरूलाई थुनेर राखेको हुनाले होला भनेर फेरि खोलेर ल ल तिमीहरू व्रत गर भनेर लगाएको थिए, भगवान्लाई पनि साथमा लगाएको थिए। त्यस्तै किसिमले तपाईँले वर्षा गर्नुहोला। आकाशमा चढेर माथि गएर सुन्दर रूप लिएर, जसरी भगवान्को रूप हुन्छ नि श्याम वर्ण, सेतो बनेर आकाशमा त वर्षा नै हुँदैन नि, त्यसैले श्याम वर्णको तपाईँ बनेर वर्षा गर्नुहोला। भगवान्को दिव्य मङ्गल विग्रह छ यस्तै किसिमले। त्यस हुनाले जसरी विशाल भुजा बनेर ठुलो हात, वर्षा गर्नु भने त सानोले पनि हुँदैन, ठुलो हात। त्यस हुनाले भगवान् जसरी हुनुहुन्छ सुन्दर हस्तकमल हात सबै हुनुहुन्छ, आफ्नो शरणमा आउनेहरूलाई आनन्दको वर्षा गर्नुहुन्छ, वैकुण्ठमा गर्नुहुन्छ, परम आनन्द हुन्छ, त्यसरी वर्षा गर्नु। अब यहाँ के छ भने भगवानको स्वभाव र मेघको स्वभाव देखाउन चाहनुहुन्छ भगवान। त्यस्तो हुनुहुन्छ, मेघले वर्षा गरौँ भनेर यहाँ यसरी भन्नुभएको छ। जसरी शार्ङ्ग धनुषबाट एक बाण छोड्दा पनि जति सम्झ्यो त्यति बाण गएर जान्छन्, त्यस्तै किसिमले तपाईँले वर्षा गर्नु भने हामी चाहिँ प्रतिदिन शरीरमा के अरे स्नान गर्न लागेका छौँ, स्नान गर्न पनि जल होस् न कमसेकम, भगवानको अनुभव गर्नको निमित्त। त्यस हुनाले भगवानको स्वभाव यहाँ देखाउनु खोजेका छन्, अर्कै रूपले देखाउनु भएको छ। जस्तो भगवानको स्वभाव त्यस्तै सबैको हुनुपर्दछ। वर्षा गर्नेहरूको पनि त्यही स्वभाव हुनुपर्छ, अरूहरूको स्वभाव पनि त्यस्तै हुनुपर्छ। जसरी जानकीले देखाउनु भएको त्यो सबै देखाउनु पर्दछ। सुखाय लोके विष्णुपुर सबै सुख अनुभव गर्न सक्नेछन्। भगवानको कृपा त वर्षा भइरहेको छ, नभएको होइन। अब कति कति ठाउँमा भनौँ वर्षा भइरहेको छ, कुनै ठाउँमा नहुन पनि सक्छ, मरुभूमि छन् कति कति ठाउँमा, त्यहाँ वर्षा हुँदैन। कहिले कहिले वर्षा भयो भने पनि एकदम कस्तो हुन्छ कस्तो हुन्छ, बगौने किसिमले। त्यस्तै किसिमले भगवानको कृपा वर्षा त भइरहेको छ। त्यो अब भनौँ न, पानी बाहिर परिरहेको छ, पानीमा भिजौँ भन्नको निमित्त बाहिर बस्नुपर्छ नि। घरभित्र बसेर पानीले कोही भिज्न सक्छ वर्षाको पानीले? त्यस्तै प्रकारले भगवानको कृपा वर्षा त भइरहेको छ, तर त्यो थाप्ने कोही छ कोही छँदै छैन, धेरै जसो छँदै छैन।
नियम पालन गर्न सकिँदैन भनी हुँदैन कहिले कहिले। जीवनलाई अधीन गर्न नसकेर त हो नि। भगवान्को शरणागति नगरे, यो खान पाइँदैन, त्यो खान पाइँदैन, त्यहाँ गएर त्यो तिनीहरूले दिएको खान पाउँछ, त्यो खान पाइँदैन, नखाएर विष आउँछ नि ल। आफ्नो गति भविष्यमा के हुन्छ त्यो थाहा छैन। भगवान्को कृपा वर्षालाई पनि स्वीकार गर्न चाहँदैनन्, त्यो सबै देखाइएको छ। मेघको एउटा दृष्टान्त दिएर भगवान्को स्वभाव अनुसारको मेघको पनि स्वभाव यस्तो छ, उनले पनि जहाँ पनि वर्षा गराउँछन् यस्तै किसिमले। त्यसैले वर्तते यसरी प्रार्थना गर्नु पनि यस्तो सेवकहरूको यो स्वभाव हो। शेष भनेर भनिन्छ, भगवान्को निमित्त बन्ने। त्यो तृष्णा मृगस्य शेष पुरुषस्य पुरुषार्थो भवति। भगवान्को त्यो वर्षा गर्ने जुन स्वभाव छ त्यही नै हामी सबैले स्वीकार गर्नुपर्छ र अनुकरण गर्नुपर्छ, गर्नुपर्छ। एउटा मेघको बहाना गरेर जस्तो मेघको भगवान्को स्वभाव छ त्यस्तो प्रकारले मेघको स्वभाव, मेघले पनि जतासुकै वर्षा गर्न पाप पुण्य पनि भन्दैन, त्यस्तै प्रकारले भगवान्को स्वभाव पनि वर्षा भइरहन्छ, तर स्वीकार गर्ने हुनु पर्यो। जनार्दनको उपदेश हुन्छ आज स्वतन्त्र दिवस। अब भोलि के के भन्नु छ भोलि हुन्छ, तर अब यो संक्षेपमा यति नै हो। लामो समय लिएर पनि त्यता घाममा बसेर एक शब्दको अर्थ गर्नु पनि त्यो गाह्रो हुन्छ। अब यति नै। श्री वरारंगनाथ भगवानको, श्री लक्ष्मी नारायण भगवानको, श्री लक्ष्मी नरसिंह भगवानको, श्री सीतारामचन्द्र भगवानको, श्री राधाकृष्ण मुक्तिनारायण भगवानको, भक्तराज श्री सुदर्शन भगवानको, भक्तराज श्री हनुमान